हेलो, धन्यवाद कार्यक्रम सञ्चालक मित्र रोमियो। गुड आफ्टरनुन एन्ड नमस्ते सबैजनालाई, आदरणीय अग्रजहरू। नौौँ सगरमाथा गोल्ड कप 2025 सफल सम्पन्नपछिको आजको यो सहयोगी दाता र खेलाडी मित्रहरूलाई सम्मान कार्यक्रमको अध्यक्ष महोदय, साथै प्रमुख अतिथि श्री याङतमु, साथै विशिष्ट अतिथिहरू सबैजनालाई लगायत सम्पूर्ण अतिथि महानुभावहरू, दाजुभाइ तथा दिदीबहिनी, साथै खेलाडी मित्रहरू, मेरो तर्फबाट, क्लब सगरमाथा क्लबको तर्फबाट न्यानो स्वागत गर्न चाहन्छु। साथै यहाँहरूको अमूल्य समयको लागि सगरमाथा फुटबल क्लब हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। मेरो दुई शब्द यहीँ अन्त्य गर्न चाहन्छु। हस् त, नमस्ते।
यसै गरी म फेरि पनि अतिथिको आसन ग्रहणलाई गर्न चाहन्छु। क्लबका शुभचिन्तक सामाजिक व्यक्ति श्री सुरेश राईज्यूलाई पनि आजको अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सुरेश राईज्यू अतिथिको आसन ग्रहण गरेर अगाडि मञ्चमा आएर बसिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी कार्यक्रमलाई अगाडि बढाउँदै यसै गरी आजको यस सम्मान कार्यक्रमलाई आफ्नो मन्तव्य मार्फत छोटो मन्तव्य राखिदिनुको लागि म सामाजिक व्यक्तित्व केरी हातेमालो समूहका अध्यक्ष श्री राजकुमार राईज्यूलाई म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस सम्मान कार्यक्रममा आसीन कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू तथा आजको कार्यक्रमलाई सफल पार्नुपर्छ भन्ने मनसायले पाल्नुहुने तपाईँ सम्पूर्ण खेलाडी मित्रहरू, विभिन्न क्लबदेखि पाल्नुभएका प्रतिनिधिज्यूहरू, विभिन्न संस्थादेखि पाल्नुभएका प्रतिनिधिज्यूहरू, तपाईँहरू सम्पूर्णलाई एकमुष्ट नमस्कार भन्न चाहन्छु। सर्वप्रथम त यहाँले जुन भव्यताका साथ सम्पन्न गर्नुभएको यस फुटबल प्रतियोगितामा कारणवश म उपस्थित हुन सकिनँ, त्यसमा सम्पूर्ण सगरमाथा परिवारप्रति माफी माग्न चाहन्छु र आगामी दिनमा हुने कार्यक्रमहरूमा जुनै पनि हालत उपस्थित हुने म प्रयत्न गर्दछु। म साउदी आउँदै गर्दाखेरि नै उहाँहरूले फुटबल प्रतियोगिता सुरु गर्नुभएको थियो। यो सायद उहाँहरूको दशौँ या कति हो, होइन? ओके, उहाँहरूले नौ संस्करण सक्नुभयो। स्पेसली हाम्रो किरण सरको जुन किसिमको एउटा डेडिकेसन छ, उहाँको ड्युटी चाहिँ चारै दिन भाग्नु परे तापनि समय मिलाएर उहाँले जुन किसिमले चाहिँ वर्षमा एकचोटि यो किसिमको बृहत फुटबल प्रतियोगिता गराउनुहुन्छ, उहाँलाई लगायत उहाँको सम्पूर्ण टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। किन भन्दाखेरि सबै मान्छेको आफ्नै हबी सँगसँगै आफ्नो जिम्मेवारी पनि हुन्छ। हाम्रो यहाँ कतिपय साथीभाइहरू नेपालमा एकदमै राम्रो खेल खेलिरहँदाखेरि अथवा चाहिँ भविष्यमा पनि म एउटा राम्रो खेलाडी बन्न सक्छु या मेरो त्यो हबी हो भन्ने चाहना हुँदै हुँदै पनि आफ्नो घरको परिस्थितिले गर्दाखेरि अलिकति जीवनलाई माथिल्लो तहमा लान सकिन्छ कि भन्ने एउटा मनसायले जति पनि विदेशिनु भएको छ उहाँहरूको चाहलाई यथावत रहोस् भन्ने जुन हेतुले यहाँहरूले यसरी चाहिँ फुटबल प्रतियोगिता राखिराख्नु भएको छ, यो एकदमै सम्मानजनक छ। र जति पनि खेलाडी साथीहरू हुनुहुन्छ उहाँहरूलाई कमसेकम सानै भए पनि एउटा प्लेटफर्म मिलेको छ, एउटा मैदान मिलेको छ। उहाँहरूले आफ्नो हबी सँगसँगै आफ्नो खेललाई प्रदर्शन गर्ने अवसर पाउनु भएको छ र उहाँहरूले हामीलाई, उहाँ आफू मात्रै खेल्नु भएन, तपाईँ हामीलाई पनि मनोरञ्जन दिइराख्नु भएको छ। यसको लागि सम्पूर्ण खेलाडी साथीहरूलाई पनि धन्यवाद भन्न चाहन्छु। अब गर्छु, हस्, धन्यवाद।
धन्यवाद आदरणीय सम्मानित व्यक्तित्व राजकुमार राईज्यूलाई। यसै गरी मन्तव्य राखिदिनु हुन क्लबका सम्मानित व्यक्तित्व श्री गणेश पराजुलीज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकलाई, यस क्लबका सभापति, विशिष्ट पाहुनाहरू, विशिष्ट साथीभाइहरू, सङ्घ संस्थाबाट पाल्नुभएका बुद्धिजीवी साथीभाइहरू र खेलप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो गणेश पराजुलीको तर्फबाट हार्दिक हार्दिक नमन। मलाई यो मौका दिनुभएकोमा धेरै धेरै धन्यवाद। र मलाई यो कुरा गर्ने पनि त्यति धेरै चाहना र अनुरोध थिएन। देशको परिस्थितिलाई अँगाल्दै देशमा शहीद हुने भाइ बहिनीहरूप्रति मेरो हार्दिक नमन, हार्दिक श्रद्धाञ्जली र परिवारजनहरूप्रति मेरो दुःख समवेदना छ। यसरी कार्यक्रम सञ्चालन गर्दा भाग लिन पाउँदाखेरि विगत एक वर्षदेखि म पनि सामेल भएको छु र यसमा अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। र जे जस्तो छ आफ्नो ठाउँबाट मैले यथाशक्य सहयोग गरेको छु र साथीभाइहरूले भाइहरूले पनि मेहनतका साथ यो गेम सम्पन्न गरेका छन्। कतिपय ठाउँमा कतिपय गुनासाहरू छन्, त्यो हामी बसेर पछि कुनै एक समयमा हामी केलाउनेछौँ र अझै पनि यसलाई राम्रोसँग लिएर अगाडि बढ्यौँ भनेदेखि हामीहरू साउदी अरबमा राम्रो ठाउँमा पुग्न सक्छौँ। र धेरै कुराहरू आवश्यक छन्, धेरै कुराहरू गरिराख्नुपर्ने जस्तो मलाई लाग्दैन र यो समय दिनुभएकोमा धेरै धेरै धन्यवाद। ल, यति भन्दै मेरा दुई शब्द यहीँ टुङ्गाउँछु। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्वज्यू। यसै गरी मन्तव्यको कार्यक्रमलाई निरन्तरता दिँदै म केरी हातेमालो समूहका सचिव तथा सामाजिक व्यक्तित्व श्री अभिषेक सुन्दासज्यूलाई म मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। यस सम्मान तथा पुरस्कार वितरण समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, उपस्थित विशिष्ट अतिथिज्यू लगायत सम्पूर्ण अतिथि महानुभावहरूमा मेरो लगायत म आबद्ध संस्था केरी हातेमालो समूहको तर्फबाट स्वीकार्नुहोस् न्यानो नमस्कार। हामी प्रवासमा रहँदै गर्दाखेरि जुन एउटा बाध्यताले परदेशिनु परेको छ, त्यो बाध्यता सँगसँगै हामी कैयौँ यहाँ उपस्थित खेलाडी महानुभावहरूको जुन एउटा हबी हुने कुरा, हबी छ, जुन रहर छ, एउटा देशको लागि खेल्ने रहर हुँदाहुँदै पनि परिस्थितिले विदेशिनु परेको छ र एउटा जुन परिस्थितिले सिर्जना गरेको यो दुःखद मोमेन्टमा पनि तपाईँहरूले आफ्नो रहरलाई मार्नु नपर्ने अवस्था सिर्जना गरिदिनु भएकोमा सगरमाथा क्लबका अध्यक्ष लगायत सम्पूर्ण सगरमाथा क्लबका प्रतिनिधिज्यूहरूलाई म धन्यवाद व्यक्त गर्न चाहन्छु।
सगरमाथा क्लबले अहिले मात्र नभएर विगत लामो समयदेखि साउदी अरेबियामा रहेको फुटबल प्रेमी जुन समुदाय छ त्यसको मनोभावलाई बुझेर हरेक ईदको अवसरमा पारेर कार्यक्रम आयोजना गर्दै आएको हामीमा सबैलाई जानकारी रहेको छ। र यो जुन कार्यक्रम आयोजना गर्ने सवालमा यहाँहरूलाई म के शुभकामना व्यक्त गर्न चाहन्छु भने यहाँहरूको आँट भरोसा सदैव यसरी नै उच्च रहिरहोस् र यस्ता कार्यक्रमहरू आगामी दिनमा पनि हजुरहरूले सफलताका पूर्वक गर्दै जानुहोस् भन्ने म कामना गर्दछु। र यति भन्दै म मेरा दुई शब्द पनि टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद। यसै गरी म मन्तव्यको क्रमलाई अगाडि बढाउँदै म क्लबका प्रतिनिधि श्री आरबी कडेरियाज्यूलाई दुई शब्द मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु। आरबी कडेरिया ज्यू, तपाईँ जहाँ हुनुहुन्छ।
यस कार्यक्रमका सभापति महोदय, यहाँ उपस्थिति हुनुभएका विशिष्ट पाहुना श्री यान तामाङज्यू अनि क्लबमा आबद्ध हुनुभएका हाम्रो सम्पूर्ण चिर परिचित साथीहरू, त्यस्तै हाम्रो सगरमाथा एफसीबाट प्रतिनिधित्व गर्नुभएका सम्पूर्ण खेलाडी भाइहरू अनि हाम्रा गत जुनमा सम्पन्न गरेको खेल आज आएर यो उनीहरूले चाहिँ एउटा पुरस्कार वितरण गर्दै गर्दाखेरि हामीलाई आफैलाई पनि अलिक यो भन्दै दुई शब्द यहाँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
धन्यवाद आरबी कडेरियाज्यू। यसै गरी मन्तव्यको कार्यक्रमलाई अगाडि बढाउँदै अब भने म केरी हातेमालो समूहका प्रतिनिधि श्री तीर्थराज राईज्यूलाई दुई शब्द मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। सञ्चालकज्यूलाई एक भनौँ न एक वर्कर या किराँत राई याङखा क्षेत्रीय समितिका सल्लाहकार हो। मेरो नाम चाहिँ तीर्थराज राई र यस फुटबल क्लब सगरमाथा फुटबल क्लबका सभापतिज्यू, प्रमुख अतिथि र विभिन्न सङ्घ संस्थाबाट उपस्थित हुनुभएका पदाधिकारीज्यूहरू, पत्रकारज्यूहरू र दिदीबहिनीहरू, म तीर्थराज राईबाट फेरि पनि नमस्कार सेवा भन्न चाहन्छु। हाल देशको विषम परिस्थितिहरूको बावजुद पनि यहाँहरूले यस कार्यक्रममा सबैलाई उपस्थित गराएर एउटा सम्मान कार्यक्रम तर्जुमा गर्नुभएको छ। यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस प्रवासमा रहेर पनि हामी विभिन्न सङ्घ संस्था तपाईँले कन्टिन्यू दिनुहोला र तपाईँहरूलाई मेरो आफ्नो तर्फबाट म हरदम सहयोग गर्ने तत्पर छु भन्न चाहन्छु र आउँदो दिन शुभ रहोस्। धन्यवाद भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
श्री काञ्चनज्यूलाई म आफ्नो दुई शब्द राखिदिन म अनुरोध गर्दछु।
नमस्ते सबै सम्पूर्ण यहाँ उपस्थित हुनुभएका महानुभावहरूलाई।
धन्यवाद। आजका कार्यक्रम सञ्चालक, हामी एउटा प्रवासी जीवन बिताइरहेको बेला आज हामी आज एउटा नेपालको एउटा खबर सुन्दाखेरि दुखित घडीमा छौँ। जति पनि जेनजीमा दिगम्बत आत्मा थियो त्यहाँ अस्ति हुनुभएका हाम्रा युवा भाइ बहिनीहरूप्रति यहाँहरू सम्पूर्णमा आज यो हुन त यो कार्यक्रम एउटा पुरस्कार एउटा कार्यक्रम भइरहेछ, किनभने हामी देशमा छौँ, त्यही देशमा फर्किनुपर्छ। त्यो देशमा धेरै युवाहरू जति भाइ बहिनीहरूले देशको परिवर्तनको लागि लड्नु भएको थियो, त्यसको लागि हार्दिक श्रद्धाञ्जली भन्दछु। र आजको यस विकास, अनुशासन, गतिशीलता, राष्ट्रियताका लागि खेलकुद, स्वास्थ्यका लागि खेलकुद जुन अभियानका आजका यस कार्यक्रमका अध्यक्ष महोदय र उपस्थित रहनुभएका फुटबल प्रेमी खेलाडी दाजुभाइ तथा दिदीबहिनीहरूमा, यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइहरूमा, दिदीबहिनीहरूमा मेरो हार्दिक नमस्कार। र प्रवासमा बसेर पनि यहाँहरूले यति ठुलो हरेक साल आफ्नो खेल र प्रगतिको लागि, स्वास्थ्यको लागि खेल अपरिहार्य छ भन्दै एउटा खेललाई यति राम्रो सफल र सभ्य र भव्य बनाएर यो कार्यक्रमलाई सफल बनाएर हरेक खेलाडीलाई यति राम्रो सम्मान, मान र सम्मान गरेर आउने दिनमा अझै खेललाई अग्रपन्थीमा लानको लागि प्रवासमा बसेर पनि यति राम्रो टिम जुटाएर जुन आयोजक टिमले गर्नुभएकोमा यस आयोजक टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हामीले हेर्नुहोस्, राष्ट्रका गहना किन भन्छ भने खेलाडी भनेको आज हाम्रो अहिले पछिल्लो समयमा क्रिकेटले होस्, फुटबलले होस्, भलिबलले होस् र अन्य धेरै धेरै हरेक स्काउटले हाम्रो देशलाई, संसारलाई चिनाउन गइरहेको छ। र यहाँहरूको यो योगदानलाई म एकदमै धन्यवाद भन्दै आगामी दिनहरूमा यहाँले अझै आफ्नो खेल जगतमा धेरै राम्रो राम्रो प्रगति गरेर चाहिँ प्रवासमा बस्दा पनि आफ्नो खेल जगतलाई अगाडि बढाउनुहुन्छ भन्ने मेरो छोटो भनाइ राख्दै यहाँहरूलाई सबैलाई शुभकामना। जसले जित्नुभयो उहाँहरूलाई पनि शुभकामना, जसले जित हार्नुभयो उहाँलाई पनि आगामी दिनमा जित्ने शुभकामना दिँदै म स्टेजबाट बिदा हुन्छु। धन्यवाद।
छोटो दुई शब्दको मिठो शब्द तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँहरूसँग माफी माग्न चाहन्छु यो 2 मिनट टाइमको लागि। अब प्रमुख अतिथिको मन्तव्य रहेको हुनाले सबैजना एकछिन साइलेन्ट बसिदिनु होला है। सबैजना केही छिनको लागि दया गरिदिनु होला। म हार्दिक अनुरोध गर्दछु। यसै गरी हाम्रो आजको प्रमुख अतिथि श्री याम तमुज्यूलाई आफ्नो दुई शब्द मन्तव्य राखिदिनको लागि म स्टेजमा अनुरोध गर्न चाहेँ। यस्तो भएको हेलो, धन्यवाद प्रमुख अतिथिज्यू, तपाईँको दुई शब्द मिठो मन्तव्यको लागि, दुई शब्द मिठो कुराको लागि तपाईँहरूको हरेक सहयोगप्रति हामी फेरि आभार प्रकट गर्दै अब मन्तव्यको अन्तिम बिन्दुमा छौँ हामी। र प्रमुख आजको सभाध्यक्षज्यूको अन्तिम मन्तव्यपछि हामी कार्यक्रमलाई समापन गरेको घोषणा, अब चाहिँ कार्यक्रमलाई समापन गरेको घोषणा गर्दै अब भने आदरणीय अध्यक्षज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म स्टेजमा अनुरोध गर्न चाहन्छु।
नमस्कार सम्पूर्ण मेरा आदरणीय तथा साथीभाइ, इष्टमित्र, दिदीबहिनी, खेलाडी साथीहरू र जति पनि उपस्थिति हुनुभएको छ, तपाईँहरू हाम्रा केरी आथुमालुको हाम्रा अध्यक्ष, हाम्रो तीर्थ सर, जति अग्रज सरहरू हुनुहुन्छ, फेरि पनि म सबैलाई नमस्कार भन्न चाहन्छु। र हामीले यो गेममा तपाईँको यति गाह्रो हुन्छ कि, यति गाह्रो हुन्छ कि अब हेर्दा चाहिँ बाहिरबाट एकदमै सजिलो, एकदमै सजिलो हुन्छ, बाहिरबाट हेर्दा चाहिँ एकदमै इजी जस्तो लाग्छ। तर यो हाम्रो जति पनि भाइहरू हुनुहुन्छ हाम्रो क्लबका होइन, सगरमाथा क्लबका, अब सबैले बुझ्नुपर्ने हुन्छ होइन। अब म आफ्नो स्थिति, मेरो आफ्नो परिस्थिति, मेरो आफ्नो जबले गर्दाखेरि अब मैले यो कार्यक्रम जुन हाम्रो नौ फुटबल कार्यक्रम गरेको थियौँ, त्यो कार्यक्रममा अब किनकि म टाइममा अब म रियाद बस्न नसकेको कारणले गर्दाखेरि यो कार्यक्रम हामीले ढिलो गऱ्यौँ। त्यसको लागि चाहिँ म सम्पूर्ण साथीभाइ, इष्टमित्र, फुटबल प्लेयर भाइहरूलाई सबैलाई म क्षमा चाहन्छु। र सर्वप्रथम त म जति पनि साथ दिनु हुने हाम्रो सरहरू हुनुहुन्छ होइन, उहाँहरूलाई अझ पनि म एकदम मुरी मुरी धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले गर्दाखेरि हामी अगाडि बढेका छौँ। तपाईँहरूको साथ सपोर्ट हरेक चिजमा मैले भनेको कुरामा चाहिँ कसैले पनि एकदम खुल्ला मनले साथ सपोर्ट गरेको कारणले गर्दाखेरि म आज तपाईँको 2000 गेम त 2008बाट खेल्दै आएको म, तर यहाँ तपाईँको हाम्रो स्थापना 2012बाट भएको।